तपाईँहरूलाई थाहा छ, रेनु दाहालले बोलेको बाचाहरू पुरा गरेको छ, पुरा गर्छ भन्ने कुरामा पनि तपाईँहरू विश्वस्त हुनुहुन्छ। विश्वस्त मुखले बोलेर होइन, विगतमा गरेको कामले तपाईँहरू विश्वस्त हुनुहुन्छ। यसर्थ म आज बाचा गर्न चाहन्छु भरतपुर 17लाई हामी यो भरतपुर पश्चिमको, चितवन पश्चिमको यो ठाउँबाट नवलपरासी जोड्नका लागि तपाईँहरू विगतदेखिको सपना थियो, तपाईँहरूको विगतदेखिको धेरै समय अगाडिदेखिको सपना थियो। त्यो सपना पुरा गर्नका लागि अबको मेरो बाचा यो क्षेत्रका लागि पहिलो काम र सबभन्दा प्राथमिकता प्राप्त कामको रूपमा मैले घोसारघाटको पुलको योजनालाई अगाडि बढाउनेछु। यो विश्वास दिलाउन चाहन्छु यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। मैले यदि तपाईँले निर्वाचित गरेर पठाउनु भएपछि मेरो पहिलो काम पश्चिम चितवनका लागि गोसारघाटमा पुल हुनेछ, यो विश्वास व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँनिर अब यो नारायणी तटबन्धनले यहाँको पर्यटकीय क्षेत्रको विकास भएको छ। धेरै पर्यटकहरू घुम्न आउनुहुन्छ, यहीँ आन्तरिक पर्यटकहरू पनि घुम्न जानका लागि नारायणी तटीय क्षेत्र बनेको छ। विदेशबाट, देश विदेशबाट आउने, देशका विभिन्न ठाउँबाट आउने पर्यटकहरू पनि आज नारायणी तटीय क्षेत्र घुम्न जाने, मनोरञ्जन गर्न जाने थलोको रूपमा विकास भएको छ। नारायणी तटबन्धनको योजनाले त्यहाँनिर हामीले करिडोरको रूपमा त्यसलाई विकास गऱ्यौँ। त्यस हिसाबले त्यहाँका छेउछाउका लगानीकर्ताहरूले ढुक्क भएर आफ्नो लगानी गर्ने वातावरण बनेको छ। त्यहाँका स्थानीय तटीय क्षेत्रका नागरिकहरू ढुक्क भएर जस्तो सुकै बाढी आउँदाखेरि पनि आनन्दले सुत्नुपर्ने, राति घरबार विहीन भएर मध्यरातमा उठी हिँड्नुपर्ने अवस्थाको अन्त्य भएको छ। यसर्थ यी सबै चिजहरू हाम्रा सपना, जनताका सपना, तपाईँहरूका सपना पुरा गर्ने दायित्व र जिम्मेवारी जनप्रतिनिधिको हो। आज भन्ने गरिन्छ जनप्रतिनिधि, सङ्घीय सांसद, सङ्घीय सांसदको काम भनेको जनताको यस्ता खालका आवश्यकताहरू, विकास निर्माणका जनताका चाहनाहरूलाई पुरा गर्ने जिम्मेवारी जनप्रतिनिधि अथवा सङ्घीय संसदको होइन। सङ्घीय संसदले त कानुन मात्रै बनाउने हो। सङ्घीय संसदको भूमिका भनेको, विकास निर्माणको भूमिका भनेको स्थानीय तहको मात्रै हो भनेर पनि तपाईँहरूका सोझा दिल दिमाग भुट्ने कामहरू भएको छ। त्यसर्थ म खबरदारी गर्न चाहन्छु जनसमुदायहरू, यति बेला हामी चुनावी मैदानमा जाँदै गर्दाखेरि जनताको माग भनेको बाटो।